नमस्ते सम्पूर्णमा, हामी यति बेला रोपाई विशेषमा उपस्थित भएका छौँ। हामी आज असारको महिनामा छौँ, जुन मानो रोपेर मुरी उब्जाउने एउटा महिनामा उपस्थित हुँदै गर्दा पक्कै पनि ब्याकग्राउन्डमा विभिन्न गोरुहरूले जोतिरहेका केही सिनहरू तपाईँहरूमा आज प्रस्तुत गरिरहेको छु। पक्कै पनि आजको बसाइमा सिलसिलेवार रूपमा रोपाइँ कसरी गरिन्छ भन्ने कुरो पनि तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। धेरैलाई थाहा त छ, तैपनि ठाउँ ठाउँ अनुसार फरक फरक सिस्टमहरू हुने गर्छन्। त्यसैले पनि तराईको प्लस पहाडको, पहाडमा पनि धेरै ठाउँ अनुसार फरक फरक पद्धतिहरू हुने गर्छन्। त्यसैले आजको बसाइमा म प्युठानको नौबहिनी गाउँपालिका वार्ड नम्बर 7 बाँसकोटबाट रोपाई विशेषको एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। पक्कै पनि सुरुवात चरणमा जोताई हुन्छ, जोतेपछि बिस्तारै बिउ गोडिन्छ, जोतिसकेपछि खोक लगाइन्छ, खोक लगाइसकेपछि यहाँले समाउने एउटा सिस्टम हुन्छ। यहाँ चाहिँ मैले यहाँ देखेको छैन, यहाँ नदेख्दै यहाँ रोपाई सुरु भइसकेको छ। यहाँ लगाइने चलन रहेनछ। यहाँनिर चाहिँ सरस्वती रूपमा एउटा सिस्टमबद्ध रूपमा यहाँका सिनहरू तपाईँहरूमा प्रस्तुत गर्नेछु। पक्कै पनि अन्त्यसम्म हेर्न चाहिँ नभुल्नुहोला। यति बेला भर्खरै मात्रै हेर्दै हुनुहुन्छ भने यति बेला म छु नौबहिनी गाउँपालिका वार्ड नम्बर 7 को बाँसकोटबाट रोपाई विशेषको एउटा सानो भिडियो क्लिप्स लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु र क्यामेरामा छु म भरत भण्डारी। पक्कै पनि चिनिसक्नुभयो होला। यस्तै यस्तै भिडियोहरू म तपाईँहरूमा आज बारम्बार लिने गर्छु र आजको बसाइमा नयाँ, यो सालको नयाँ भिडियो भन्नुपर्छ। यो चाहिँ रोपाईको भिडियो चाहिँ मैले सार्वजनिक गर्न सकेको थिएन, एउटा फुर्सद मिलेको थिएन र मौका समय मिलेको थिएन र आजको बसाइमा भने मैले रोपाईका केही सिनहरू लिएर तपाईँहरूमा आज आइसकेको छु र ढिलो पोस्ट होला सायद, सम्भवतः नेटवर्कको अलिकति व्यस्तताको कारण र भिडियो बनाउँदा अलिकति समय लाग्नेछ र रातिसम्म मैले प्रस्तुत गर्नेछु। आजको दिन रहेको छ 2082 साल असार महिनाको 12 गते। विशेष गरी रोपाई जात्रा अर्थात् 15 गते मनाउने प्रचलन छ नेपालमा, तर आज हामी 12 गते नै सो भिडियो मैले सार्वजनिक गर्न गइरहेको छु, किनकि आफूलाई एउटा मौका जतिखेर पर्छ त्यही मौका अनुसार एउटा सानो क्लिप्सहरू जोड्ने हो। र आजको बसाइमा मैले रोपाईका सम्पूर्ण चरणहरू पार गर्दै अन्तिम समयका सिनहरू मैले जोड्नेछु। रोपाईमा संलग्न हुनुभएका सम्पूर्ण रोपार्नेहरू प्लस रोपाईमा उपस्थित हुनुभएका सम्पूर्ण हली कोदाली सबैलाई सम्झना समर्पण गर्दै आभार प्रकट गर्दै एउटा भिडियो सार्वजनिक गर्ने एउटा मौका दिनुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै यो सानो क्लिप्सहरू अगाडि बढाइरहेको छु। पक्कै पनि अन्तिम समय हेरेर साथ दिन भनी नभुल्नुहोला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला। यदि मनपर्छ भने, मन पर्यो भने आफ्नो वालमा लगेर सुरक्षित साथ राख्न पनि सक्नुहुनेछ। मानव रोपेर मुरी उब्जाउने महिनामा छौँ। विशेष गरी 15 गतेलाई लिइन्छ, तर असार महिनाभरिलाई नै मान्नुपर्छ। मानव रोपेर मुरी उब्जाउने एउटा पर्व जस्तै हो, त्यसैले नै आज मैले एउटा सानो क्लिप्स जोड्न गइरहेको छु। यति बेला म छु भरत भण्डारी, पक्कै पनि देखिरहनु भएको छ, हेरिरहनु भएको छ। यदि सुझाव सल्लाहहरू केही छन् भने कमेन्टमा लेख्न सक्नुहुनेछ। सकेसम्म डिमोटिभेट हुने खालको कमेन्ट चाहिँ नगरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु, किनकि म पनि भर्खर भर्खरै एउटा आफ्नो भ्लगिङ यात्रामा जुटिरहेको छु र कुनै ट्रेनिङ छैन, कुनै केही छैन, कुनै क्यामेरा छैन, कुनै माध्यमहरू साधनहरू केही पनि छैन। मैले सानो आफ्नो जस्तो छ मोबाइल, त्यही मोबाइलबाट तपाईँहरूमाझ मैले विभिन्न सिनहरू, विभिन्न भिडियोहरू सार्वजनिक गर्ने गरिरहेको छु। त्यसैले पनि राम्रो नहोला, मभन्दा धेरै विकसित भइसक्नु भएकोलाई पक्कै पनि चित्त नबुझ्न सक्छ। त्यसले गर्दा डिमोटिभेट हुने खालको भिडियो के अरे करेक्सन कमेन्टहरू नगरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। चित्त बुझे खण्डमा हेर्नुहोला, कमेन्ट गर्नुहोला, चित्त नबुझे चुप लाएर बसेर जानुहोला, किनकि कमेन्टले धेरै असर पार्ने गर्छ। मोटिभेटवाला कमेन्ट गर्नुहोला, डिमोटिभेट खालको कमेन्ट गर्नुभयो भने अलिकति मोरालमा असर पर्न जान्छ। त्यसैले पनि कसैलाई सकिन्छ सहयोग गर्ने, सकिँदैन चित्त दुखाउने होइन भन्ने एउटा मेरो भनाइ रहेको छ। यी भनाइहरूका साथसाथै मैले रोपाई गरिरहेका रोपार्नेहरूलाई पनि ब्याकग्राउन्डबाट माथिबाट देखाउँदैछु, देखाइरहेको छु। अलिकति बाँडफाँड भएर रोपिरहनु भएको छ। संयुक्त एउटै हो, तर ठाउँ ठाउँमा बाँडिनु भएको छ, किनकि चाँडो भ्याउनलाई होला सायद जहाँसम्म लाग्छ। सबै सिनहरू मैले आलो पालो गर्दै जोडिराख्नेछु, सम्पूर्ण चरणबद्ध रूपमा अगाडि बढाइरहनेछु।
सिलसिलेवार रूपमा यहाँका सिनहरू, यहाँका रोपाइँका केही सिनहरू, पद्धतिहरू, प्रणालीहरू सबै जोड्नेछु। तराईमा के कस्तो तरिकाले गरिन्छ पक्कै पनि कमेन्ट तराईवासी कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। पहाडको सिस्टम यही नै रहेको छ। सुरुमा जोतिन्छ, त्यसपछि खोक लागिन्छ, खोक कोटुवा लगाउने के के भन्ने सिस्टम छ, त्यसपछि झिँगा लगाएर समाउने प्रचलन छ। र यदि कसको ठाउँमा कुन कुन ठाउँतिर अलिकति फरक पद्धति छ भने कमेन्ट गर्न पनि सक्नुहुनेछ। यति बेला हामी छौँ नौबहिनी 7 बाँसकोट प्युठानमा छौँ। यदि कोही भर्खर हेर्दै हुनुहुन्छ कहाँको सिन होला भन्ने केही जिज्ञासा छ भने हामी नौबहिनी प्युठानमा छौँ। आजको सिन अलिकति धमिलो धमिलो जस्तो, अलिकति त्यति क्लियर नआएको जस्तो मैले महसुस गरिरहेको छु। सायद सम्भवतः एन्टीलाइट पर्न सक्छ। यस्तै बोल्दा बोल्दै आजको बसाइमा नास्ता खाने टाइम पनि भइसक्यो र नास्ता खाने टोलीलाई पनि मैले केही सिनहरू जोड्न गइरहेको छु। उहाँहरूको अनुमतिमा, उहाँहरूको सुझाव सल्लाह अनुसार मैले जोड्न मिल्छ मिल्दैन राम्रोसँग सोधेर मात्रै मैले यी सिनहरू प्रस्तुत गरेको छु। म त्यत्तिकै ठाडै गएर त्यत्तिकै म फोटो तथा भिडियोहरू म खिच्दिनँ, किनकि व्यक्तिगत अधिकार हुन्छ। तसर्थ पनि सोधेर अनुमति लिएर मिल्छ मिल्दैन सबै सोधेर मात्र मैले यी भिडियोहरू सार्वजनिक गरेको हुन्छु। त्यसैले कोही पनि व्यक्तिहरू डराउनु पर्दैन, किनकि म पहिला सोध्छु त्यसपछि बल्ल लिन्छु। तपाईँहरूको प्राइभेट सेक्युरिटी गर्ने अधिकार तपाईँहरूमाथि नै छ, त्यसैले सोधिएको हुन्छ। नास्ता खाएपछि म फेरि पुनः रोपाइँतर्फ नै फर्किनेछु। यहाँनिर नास्ता खाने टोलीको केही झलकहरू पनि जोडे। यस पश्चात म फेरि रोपाइँतर्फ नै मुभ भएँ र रोपाइँ जोताइदेखि लिएर सबै कामहरूको केही झलकहरू मैले जोडिरहेको छु। ब्याकग्राउन्डमा मेरो सिन पनि जोडेँ। जुन भिडियो बनाउने मान्छे यही नै रहेको छ, यसको अनुहार यही हो। हेर्नु होला कस्तो लाग्छ, राम्रो लाग्छ, मन पर्छ पर्दैन, मन पर्यो भने एक लाइक पक्कै दिइहाल्नुहुन्छ। यहाँनिर फेरि ग्रुपहरू बाँडफाँड हुनुभएको छ। यहाँनिर 3-4 जना हुनुहुन्छ, तलतर्फ हुनुहुन्छ, उतातर्फ हुनुहुन्छ। सबैको सिनहरू मैले पालै पालो रूपमा जोडेको छु, कसैलाई पनि छुट्याएको छैन। यदि कोही छुट्नु भएको छ भने क्षमा प्रार्थी छु। मेरो क्यामेराको कभरले कहाँसम्म कभर गरेको छ, मेरो क्यामेराले कहाँसम्म कैद गरेको छ हेरेपछि थाहा हुनेछ। यस्तै यस्तै नयाँ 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 भिडियो लिने क्रममा आजको बसाइमा मैले चाहिँ रोपाई विशेषको भिडियो लिएको छु। पक्कै पनि अन्त्यसम्म हेरेर चाहिँ कमेन्ट गर्न भने नभुल्नुहोला। र मेरो भिडियो कुन कुन ठाउँमा कुन कुन देशमा पुगेछ त्यो ठाउँको नाम पनि कमेन्टमा गर्नुहोला, किनकि भिडियो कहाँ कहाँसम्म पुगेछ भन्ने एउटा मलाई पनि जिज्ञासा हुन्छ। त्यो जहाँ पुगे पनि जति कमेन्ट लाइक आए पनि केही हुने त होइन, तर एउटा स्मरणको लागि अहिले बितेको समय अर्को साल आउँदैन र अहिले यहाँ जम्मा हुनुभएका व्यक्तित्वहरू अर्को साल सँगै भइँदैन। त्यसैले पनि स्मरण स्वरूप मैले एउटा भिडियोहरू पोस्ट गर्ने गरेको हुन्छु। ब्याकग्राउन्ड बाँसकोट स्कुलदेखि लिएर आसपासका सबै सिनहरूलाई तपाईँहरूमा समावेश गरेको छु। सम्भवतः यहाँका सिनहरू मैले आजको लागि नयाँ चाहिँ होइन, तर पनि आजको बसाइमा जुन रोपाई चलिरहँदा ब्याकग्राउन्डका सिनहरू देखाइयो भने तपाईँहरूले पनि चिन्न सक्नुहुनेछ भनेर मैले यताउतिका सिनहरू पनि जोडेको छु। यस्तै यस्तै भिडियोहरू जोड्ने क्रममा आजलाई छुट्याइएको निर्धारित समय पनि यहीँ समाप्त भएको जानकारी गराउँदै आगामी वर्ष फेरि पनि समयले साथ दिए, नमरी बाँचे कालले साँचे पक्कै पनि यसै गरी उपस्थित हुने बाचा गर्दै आजको यस मिठो र रमाइलो बसाइबाट म सञ्चालक भरत भण्डारी पनि आज्ञा चाहन्छु। हस्त नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्। आउँदा जाँदा लाउला पिरती। धन्यवाद, नमस्ते, जय नेपाल।
कपिराइट लाग्छ भनेर मैले चाहिँ म्युजिक चाहिँ आफ्नै बाँसुरीको धुन हालेको छु, किनकि अरूको म्युजिक हाल्दा युट्युबहरूमा कपिराइट लाग्ने गर्छ, त्यसैले हो। पक्कै पनि अन्यथा नलिनुहोला। धन्यवाद।